हेलो एभ्रिवान, आज चाहिँ म जाँदैछु यहाँ रविदेखि हिले। यो चाहिँ रविको टप हो, यहाँदेखि देखिने भ्यू रवि बजार। यो तल हस्पिटल भयो होइन, हाम्रो रविको हस्पिटल यो भयो। यहाँदेखि यस्तो देखिन्छ रविको भ्यू चाहिँ। अब म चाहिँ यहाँदेखि जाँदैछु हिले डाँडा। रविदेखि हिले डाँडा जानु चाहिँ 7 किलोमिटर लाग्छ, सप्तमीदेखि अलिक माथि हो। के कस्तो भएको रहेछ हाम्रो हिले डाँडा म हजुरलाई देखाउँछु आज चाहिँ। तर मौसम चाहिँ एकदम धुम्म परिरहेछ, मौसमले साथ दिएको छैन अहिले। चैतको मौसम पनि यस्तो हुँदाखेरि अचम्म लागिरहेछ होइन। हिले डाँडा चाहिँ मिक्लाजुङ 2 मा अवस्थित छ। हाम्रो रविको एउटा पर्यटक स्थल पनि हो, राम्रो छ त्यहाँनिर। अब हरियालीमा झन् दामी हुन्छ, अहिले चाहिँ अलिक सुक्खा सुक्खा होला, भर्खर भर्खर पानी पर्दैछ र पनि होला। 7 किलोमिटर भनेपछि त नजिकै हो रविदेखि। बाटो पनि राम्रै छ नि त, बाटो पनि बनिँदैछ, त्यसमाथि राम्रो पनि छ होइन। अहिले हिले डाँडा नजाने त कोही छैन क्या मान्छेहरू, रमाइलो हुन्छ कि हिले डाँडामा पनि। नालीहरू धमाधम बनिँदैछ यता चाहिँ। यो बर्खा चाहिँ अलिक हिलोमा हामीहरू हिँड्नु पर्दैन कि भन्ने आश चाहिँ गरेको। पास्टरपट्टि आउँदैछ हुस्से इलामपट्टिबाट, यता इलाम हो, यता यो घाम लागेकोपट्टि पास्टर हो नि त। यहाँ हेर्नु बिचमा छुटेको कस्तो मजाले, सबै इलामबाट हुस्सेहरू पास्टरमा जाँदैछ। पास्टरपट्टि अलिअलि घाम लागेको रहेछ। यहाँ चाहिँ धमाधम काम हुँदो रहेछ, नाली बनिँदो रहेछ, यहाँ वाल उठ्दो रहेछ। सप्तमीमा पनि नालीहरू सक्नु लागेको छ है अब बनेर। नाली व्यवस्थापन चाहिँ सुरुमै गरिहाल्नुपर्छ क्या, नत्र भने भल आइहाल्छ, फेरि भल आएर टेन्सन भइहाल्छ। ल बजार एरिया चाहिँ यही हो। यहाँ तल घरहरू कति धेरै डुबेको छ नि, हाइट निस्केको छ कि यतापट्टिको चाहिँ। बजारको भ्यू चाहिँ यस्तै छ है यहाँ सप्तमीमा चाहिँ अहिलेलाई। अब यहाँदेखि यता सरासर गयो भने चाहिँ राके पुग्छ भने हामी चाहिँ यहाँ जानु पर्यो, अलिकति परदेखि माथि चढ्नु पर्यो। यता हो हिले डाँडा, हेवाँरी डाँडा। हिले डाँडामा हार्दिक स्वागत गर्दछ। हिवारी पनि भन्दै रहेछ नि त, दुइटै भन्दै रहेछ। अब यहाँदेखि चाहिँ यस्तो उकालो जानुपर्ने हुन्छ। ए यहाँ अस्ति त बाटो अप्ठ्यारो थियो कि यहाँ बनाएछ नि त अनि। ए यस्तो दामी बनाएको रहेछ, म त धेरै भयो नि त आएको छुइनँ। यहाँनिर बाटो अप्ठ्यारो थियो कि, दामी बनाएछ नि त अहिले त अनि। ए अलिअलि त हरियो हुँदो रहेछ है अहिले। ल हामी चाहिँ हिले डाँडामा आइपुग्यौँ। घाम त मजाले लागेको रहेछ, हरियाली पनि हुँदो रहेछ अलिअलि। वाउ, मौसमले हामीलाई साथ दियो है। यहाँ के रोप्नु हुँदो रहेछ अहिले? आम्मामा कति साह्रो हावा चलेको। भ्यू चाहिँ यस्तै छ, अलिअलि हरियाली हुँदो रहेछ। अब हरियाली भएपछि यस्तो दामी देखिन्छ कि। अलिअलि मान्छे आउनु भएको रहेछ। यहाँ मान्छे टुट्दै टुट्दैन कि, डेली आइराख्नुहुन्छ। यहाँ तल चाहिँ पोखरी छ, हामी त्यता पनि जान्छौँ अब। ल हामी चाहिँ हिले डाँडा आइसक्यौँ। हिले डाँडा आएर अब यहाँ पर पुलमा जान्छौँ हामी चाहिँ। अनि यहाँ पर गएर हजुरलाई म भ्यू देखाउँछु के कस्तो रहेछ। आम्मो क्या हावा चलिरहेछ क्या, घाम पनि यहाँ लागिरहेछ लाग्नु चाहिँ, तर फेरि हुस्से आइहाल्दैछ क्या, घाम सँगसँगै हुस्से पनि आउँदैछ।
दाजु, यहाँ किन खुल्ला छ थाहा छ? यता पश्चिमबाट हावा आउँदैछ अनि उता ढक्लेको छ नि।
यताबाटै जान्छ सारङ डाँडा। यो सबै देखेको तल तलभित्र हो।
त्यो पनि हिलो डाँडा चाहिँ टाढा होला नि,
खै मलाई त त्यस्तो थाहा छैन।
होइन? महादेव कसरी गएको?
हुस्से कार्तिक मङ्सिरमा आउनु कि सनसेट र सनराइज चाहिँ यस्तो दामी देखिन्छ कि हिले डाँडादेखि। पहिला म आएको छु कि, म भिडियो गर्छु पछि नेरी, ल तपाईँलाई देखाउँछु म, दामी देखिन्छ। यहाँ तल छ पोखरी होइन, दुईवटा पोखरी,
मैले देखेको त्यो माछा हेर्नु,
कतिवटा छ?
मुया मुया हेर्नु, उहाँ रातै रातो।
ए अँ रहेछ कुनापट्टि तिनवटा चारवटा पोखरी रहेछ यहाँ, चारवटा कि पाँचवटा छ यहाँ पोखरी यहाँ मुनि।
ऊ पर पनि हो बिचमा। यसमा चाहिँ माछा पाइएको।
अँ रातो रातो खालको माछाहरू रहेछ। यहाँ त दिँदैन नि भाइ फेरि निकाल्नु माछा त यहाँको समितिले। दामी भ्यू चाहिँ देखिरहेछ नि। एकैछिनमा हुस्सेले हामीलाई पुर्यो। ला केही देखिँदै छैन, अघिसम्म परसम्म देखिँदैछ। यहाँ मुनि पनि केही देखिँदैन, यहाँ पोखरीहरू।
त्यो पोखरी कहाँ हो? पुलको एन्ड कहाँ बस्नु आज?
ओबुई एकैछिनमा हुस्से लागिहाल्यो हेर्नु त। अहिले जस्ट 5-10 मिनट होला घाम लागेको थियो, हुस्से आइहाल्यो। यहाँको मौसम नै यस्तो छ के।
जाउँ पुलमा हामी फेरि। दामी देखिने हावा छ।
पहिला माथि थियो खानेकुरा, अहिले यहाँ तल सर्नु भएको रहेछ कि। अब चाहिँ हामी यहाँदेखि फर्केको। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला।